Welcome back to our YouTube channel SM Bible Talk Show. म सुसन वादी। हामी आशा गर्दछौँ तपाईँहरू हाम्रो यस कार्यक्रमलाई हेरी आशिषित हुनुभएको छ भनी र यस श्रृङ्खलामा एक्लोपनले कपटतालाई जन्माउँछ भन्ने शीर्षकमा परमेश्वरको वचन ल्याएका छौँ। स्वागत गरौँ सेवक राजु सुन्दासज्यूलाई।
SCM Bible Talk with Raju Sundas कार्यक्रममा यहाँहरूलाई फेरि हृदयदेखि स्वागत गर्न चाहन्छु। आजको यस श्रृङ्खलामा परमेश्वरको वचन लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। आउनुहोस्, हामी प्रार्थना गरेर आजको श्रृङ्खला अर्थात् परमेश्वरको वचनलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता येशू, तपाईँ परमेश्वरले युट्युब च्यानल सुरु गर्ने शुभ अवसर दिनुभएकोलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो च्यानल हेरेर प्रत्येक मानिसहरूलाई आशीर्वाद दिनुहोस् र जसले यो च्यानलको लागि प्रार्थना गरिराख्नु भएको छ, प्रभु उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस्। र मलाई यो युट्युब सञ्चालन गर्नलाई सहायता गर्ने भाइ नीलकमल र बहिनी सुसनलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्, यीशु प्रभुको नाउँमा, आमेन। आदरणीय प्रभुका जनहरू, आज म तपाईँहरूको बिचमा परमेश्वरको सन्देशबाट यो कुरा याद दिलाउन चाहन्छु कि हामीलाई एक अर्काको आवश्यकता किन छ। अर्थात् हामी मध्ये कसैले पनि एक्लै परमेश्वरको उद्देश्यहरू पुरा गर्न सक्दैनौँ भन्ने बारेमा परमेश्वरको वचनबाट तपाईँहरूलाई प्रोत्साहन दिन चाहन्छु। आजको यस श्रृङ्खलाको पहिलो परमेश्वरको वचनबाट म तपाईँहरूको बिचमा यो खण्ड राख्न चाहन्छु। गलाती 6:10 अध्यायले भन्छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। परमेश्वरको वचनले भन्छ, यसकारण मौका पाएअनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। अनि आज म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, उत्साह दिन चाहन्छु कि परमेश्वरले हामीलाई यहाँनिर भन्नुभएको छ, हामीले एकले अर्कोलाई मौका पाएअनुसार भलाइ गर्ने हो। त्यसमा पनि विशेष गरी हाम्रा विश्वासका परिवारलाई चाहिँ हामीले पहिलो स्थान दिएर हामीले भलाइ गर्ने काम गर्नुपर्छ। अनि यहाँबाट प्रियहरू हामी बुझ्न सक्दछौँ कि हामीलाई एक अर्काको खाँचो छ। म फेरि तपाईँलाई अर्को खण्डबाट जोड्न चाहन्छु। एफिसी 2:4 भन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ। प्रियहरू, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ र उहाँको वचन एफिसी 2:4 प्रकट गर्दछ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ। अनि प्रियहरू, परमेश्वरको वचनले यो कुरो देखाउँदछ, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि एकले अर्कोलाई प्रेम गर्नुपर्छ। जब हामी एक अर्कालाई प्रेम गर्दछौँ, एकले अर्कोलाई भलाइ गर्दछौँ, प्रियहरू, हाम्रो सेवकाई, हाम्रो मण्डली वृद्धि भएर जानेछ। र फेरि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, अहिलेको समाजमा हामीहरू एकदमै लोन्ली भएर गएका छौँ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, आज मान्छे स्वार्थी भएर गएको छ, जसले उसले मलाई परमेश्वर भए पुग्छ तर मलाई अरू मानिसहरूको खाँचो छैन। तर आज म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, यदि परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ भने यसको पहिलो प्रमाण चाहिँ हाम्रो सम्बन्ध एक अर्कासँग ठिक हुन्छ। मैले फेरि पनि तपाईँहरूलाई आजको यो सन्देशमा अर्को परमेश्वरको वचन खण्डबाट फेरि जोड्न चाहन्छु। हिब्रू 13:1 भन्छ, भातृ प्रेम बनिरहोस्, एक अर्कासँगको प्रेम चाहिँ बनिरहोस् भनेर परमेश्वरको वचनले जोड दिन्छ। उपदेशक 4:12 भन्दछ, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्दछन्। तीन सुताले बाँटेको डोरी चाँडै चुडिन सक्दैन। अनि यसबाट हामीले याद गर्नुपर्ने छ, जसरी परमेश्वरको वचनले भन्छ, हामीलाई एक अर्काको खाँचो छ।
हामी एक अर्का बिना परमेश्वरको उद्देश्य पुरा गर्न सक्दैनौँ। तपाईँलाई थाहा छ प्रियहरू, अदनको शुद्ध र पाप रहित वातावरणमा, बगैँचामा समेत परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। प्रियहरू, अदनको बगैँचा सिद्ध थियो, पाप रहित थियो, त्यहाँ मानिसहरू थिएन। तर त्यस्तो ठाउँमा पनि यीशुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। अनि आज म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, हामी चाहिँ समुदायको निम्ति सृष्टि गरिएका छौँ, सङ्गतिको निम्ति बनाइएका छौँ, अनि एउटा मण्डली परिवारको लागि निर्माण गरेका छौँ। अनि आज हामीले यो भन्न मिल्दैन, मलाई समुदायको खाँचो छैन, मलाई सङ्गतिको खाँचो छैन, मलाई मण्डलीको खाँचो छैन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले याद गर्नुपर्ने कुरो चाहिँ हामीलाई एक अर्काको खाँचो छ, किनकि परमेश्वरले हामीलाई त्यसरी नै सृष्टि गर्नुभएको छ। अझ म तपाईँलाई प्रोत्साहन दिनको लागि केकको उदाहरण दिन चाहन्छु। प्रियहरू, केक बनाउनको लागि पानीको खाँचो छ, पिठोको खाँचो छ, अन्डाको खाँचो छ, चिनीको खाँचो छ, भाँडोको खाँचो छ, चुलोको खाँचो छ, विभिन्न कुराको खाँचो छ। यदि केक स्वादिलो र मिठो हुनु हो भने यी सबै कुरो मिलेर काम गर्नुपर्ने हुन्छ। एउटा भौतिक केक स्वादिलो बनाउनलाई त यी सबै कुरोले काम गर्नुपर्ने हुन्छ भने हामीले पनि मण्डली निर्माणको लागि हामीलाई एक अर्काको खाँचो छ। सेवकाई निर्माण गर्नको लागि एक अर्काको खाँचो छ। हामी प्रियहरू, आज हामीले एक्लो महसुस गरिरहेका छौँ। मानिसहरूलाई डिप्रेसन भइरहेको छ, एन्जाइटी भइरहेको छ, अनि मानिसहरू सुख, शान्ति र सन्तुष्टि प्राप्त गर्नलाई विभिन्न कुराहरूको खोजी गरिरहेका छौँ। कारण के त भन्दा उनीहरू परमेश्वरले भन्नुभएको जस्तै समुदायको लागि, सङ्गतिको लागि, मण्डलीको लागि सृष्टि गरेको मान्छे उनीहरू टाढा भएका छन्। अनि हामीले प्रियहरू, हामी वास्तवमा परमेश्वरको वचनअनुसार हिँड्यौँ भने हामी एक्लो छैनौँ, तर हामी आफूले आफूलाई एक्लो बनाइरहेका छौँ, किनकि हामी सङ्गतिमा छैनौँ, हामी समुदायमा छैनौँ, हामी मण्डलीभित्र छैनौँ। रोमी 12:5 भन्छ, त्यसरी नै हामी जो धेरै छौँ, हामी ख्रिस्टमा एउटै शरीर छौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। जसरी शरीर बलियो हुनलाई विभिन्न अङ्गले काम गर्नुपर्ने हुन्छ, हामी पनि लोनलिनेसबाट बाँच्नको लागि प्रियहरू हामी सङ्गतिमा आउनुपर्ने हुन्छ, किनकि हामी एक अर्कासँग जोडिएका छौँ। अनि आज म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, यदि हामी एक अर्कासँग जोडियौँ भने हामी फल्न सक्छौँ, वृद्धि हुन सक्छौँ। र म तपाईँलाई याद दिन चाहन्छु, जुन अङ्ग काटिन्छ, काटिएको कुरा चाहिँ आफै चाउरी परेर जान्छ। अनि आज म तपाईँलाई याद दिलाउन चाहन्छु, आत्मिक नाशको सुरुवात नै सङ्गतिको उपस्थितिबाट घट्दै जानु हो। जब हामी सङ्गतिबाट, समुदायबाट, मण्डलीबाट टाढा हुँदछौँ, हामी आत्मिक नाशतिर बढ्दै जान्छौँ। अनि आज धेरैजना मानिसहरूले भन्दछन्, मलाई मण्डलीको खाँचो छैन। अनि आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसले मलाई मण्डलीको खाँचो छैन, सङ्गतिको खाँचो छैन, समुदायको खाँचो छैन भन्छ भने त्यो मानिस चाहिँ अहङ्कारी र अज्ञानी मानिस हो। मत्ती 16:18 भन्छ, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। परमेश्वरको वचनले स्पष्ट गर्दछ, तिमी पत्रुस हौ, तिमी चट्टान हौ, तिमी माथि नै मण्डली म स्थापित गर्नेछु। परमेश्वर यीशु ख्रिस्ट, मुक्तिदाता यीशु आफै मण्डलीप्रति यति समर्पित हुनुहुन्छ भने प्रियहरू, हामी पनि सङ्गतिप्रति, मण्डलीप्रति समर्पित हुनुपर्दछ। किनकि जब हामी सङ्गतिमा, समुदायमा र मण्डलीमा एक अर्कासँग समर्पित हुनेछौँ, हामी एक्लोपनबाट प्रियहरू बाँच्नेछौँ, अभावबाट बाँच्नेछौँ, हामी एकअर्कालाई प्रेरणा दिनेछौँ, जसको कारणले गर्दा प्रियहरू हामीलाई धेरै आशीर्वादको महसुस हुँदछ।
फेरि म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु र फेरि परमेश्वरको वचनबाट फेरि म तपाईँहरूलाई प्रेरणादायी कुराहरू जोड्न चाहन्छु। प्रियहरू, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ मण्डली चाहिँ विश्वभन्दा धेरै बढी बाँच्ने छ। ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको लागि आफ्नो जीवन अर्पण गर्नुभयो। तपाईँले जे कुरालाई प्रेम गर्नुहुन्छ त्यसप्रति तपाईँले लगानी गर्नुहुन्छ। र आज दुर्भाग्यको कुरो चाहिँ मण्डलीलाई प्रयोग गर्ने तर प्रेम नगर्ने व्यक्तिहरू बढेर गएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मण्डलीलाई प्रयोग गर्ने तर प्रेम नगर्ने मानिसहरू नै सबभन्दा गनगन गर्ने व्यक्तिहरू हुन्छन्। तिनीहरू क्रिटिकल स्पिरिटका व्यक्तिहरू हुन्छन्, तिनीहरू नेगेटिभ कुरा गर्ने व्यक्तिहरू हुन्छन्, किनकि तिनीहरूले मण्डलीलाई चाहिँ प्रयोग गर्छन् तर प्रेम गर्दैनन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँको जीवनमा यो गनगन गर्ने आत्मा, क्रिटिकल स्पिरिट अनि नेगेटिभ कुराहरू बढेर गएको छ भने तपाईँ समुदायमा समर्पित हुनुहुन्न। किनकि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बिना मण्डलीको विश्वासी शरीर बिनाको अङ्ग हो, बथान बिनाको भेडा हो र परिवार बिनाको बालक जस्तै हो। त्यस कारणले आज म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु, हामी एक अर्का बिना जिउन सक्दैनौँ। हामीलाई एक अर्काको खाँचो छ। हामी छुट्टिएर होइन, एकसाथ भएर मात्र शरीर हुन सक्दछौँ। आजको व्यक्तिवाद संस्कृतिले धेरै मानिसलाई टुरा र बिना पहिचानको व्यक्ति बनाइदिएको छ। व्यक्तिवादी संस्कृतिमा चाहिँ मानिसहरू स्वार्थी हुन्छन्, उनीहरूले एक अर्काको महत्त्वलाई बुझ्दैनन्, म एक्लै गर्छु भन्ने सोचद्वारा अभिप्रेरित हुन्छन्। किन तपाईँलाई मण्डली, सङ्गति र एक अर्काको खाँचो छ? प्रियहरू, मण्डली, सङ्गति र एक अर्काको खाँचो तपाईँलाई गम्भीर तौरले छ, किनकि मण्डली, सङ्गति र एक अर्काले तपाईँलाई विश्वासीको रूपमा चिनाउँछ। हामी विभिन्न पृष्ठभूमि, जाति र सामाजिक परिवेशबाट आएका छौँ, तर पनि प्रियहरू, जब हामी एउटै हुन्छौँ, यो संसारको लागि एउटा शक्तिशाली साक्षी हुन्छौँ। बाइबलीय सङ्गति भनेको हामी ख्रिस्ट र एक अर्काप्रति प्रतिबद्ध छौँ भन्ने कुराको पहिचान हो। यसले स्वार्थीपना र एक्लोपनाबाट हामीलाई बाहिर निकाल्दछ। एक अर्कालाई वा एकले अर्कोलाई भन्ने शब्द नयाँ करारमा 50 भन्दा बढी प्रयोग भएको छ। प्रियहरू, 50 पटक एक अर्कालाई प्रेम गर, एक अर्कालाई क्षमा देऊ, एक अर्कालाई स्वीकार गर, एकले अर्काको भार उठाऊ भन्ने शब्द 50 पटकभन्दा बढी प्रयोग गरिएको छ। जब तपाईँ सङ्गतिमा आउनुहुन्न, जब तपाईँ समुदायमा रहनुहुन्न, जब तपाईँ मण्डलीमा रहनुहुन्न भने यो एकले अर्कोलाई भन्ने शब्द र यो सेवा तपाईँले कसरी प्रयोग गर्न सक्नुहुन्छ? प्रियहरू, एक्लोपनले कपटतालाई जन्माइदिन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, वास्तविकता, वास्तविक परिपक्वता चाहिँ सम्बन्धबाट देखिन्छ। अनि हामीले याद गर्नुपर्ने, तपाईँ कति परिपक्व हुनुहुन्छ, तपाईँ कस्तो आत्मिक व्यक्ति हो भन्ने कुरोको जाँच्ने कुरो चाहिँ तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको बाइबल अध्ययनभन्दा पनि तपाईँले एक अर्कासँग कस्तो सम्बन्ध गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँको परिपक्वता जाँचिन्छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले खोजेको सबै कुरो चाहिँ मण्डलीभित्र नै छ। मण्डली जस्तो अर्को कुनै थोक पृथ्वीमा छैन, किनकि यीशुले भन्नुभयो, म मेरो मण्डली, परमेश्वरले म मेरो मण्डली आफै स्थापना छु, नरकका फाटकहरू विजय हुने छैनन्। यीशु पृथ्वीमा हिँडुल गर्नुन्जेलसम्म परमेश्वरले आफ्नो भौतिक शरीरद्वारा काम गर्नुभयो। अनि आज उहाँले आत्मिक शरीर अर्थात् मण्डलीलाई प्रयोग गर्नुहुन्छ। अनि त्यो मण्डली भनेको चाहिँ तपाईँ र म हौँ। यदि तपाईँ र म सङ्गतिमा, मण्डलीमा, समुदायमा समर्पित भएनौँ भने परमेश्वरले संसारमा काम गर्न सक्नुहुने छैन। प्रेरित 2:9 42 ले भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। त्यस कारणले प्रियहरू, सुरुका मण्डलीहरूमा सङ्गति गर्ने, भेटघाट गर्ने, एक अर्कोमा समर्पित भएर रोटी भाँच्ने काम भइरहन्थ्यो। अनि आज प्रियहरू, त्यही सङ्गतिमा आउने कुरा, समुदायमा समर्पित हुने कुरा, मण्डलीमा समर्पित हुने कुराहरू हटेर गएको कारणले गर्दा मान्छेले एक्लो महसुस गरिरहेको छ। त्यस कारणले प्रियहरू, आजको यो श्रृङ्खलामा म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु। हामी सङ्गतिमा, मण्डलीमा उपस्थित हुनेहरू वा एक छेउमा बस्ने दर्शकहरू नहौँ। उपस्थित हुनेहरूले जिम्मेवारी नलिकनै मण्डलीहरूबाट लाभ लिन चाहन्छन्। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी दर्शक बन्ने होइन, हामी चाहिँ खेलाडी बन्ने हो। म पावलको उदाहरण दिएर आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नयाँ करारमा पावलले 100 जना व्यक्तिहरूको नामलाई उनको सेवकाईको बारेमा सम्बोधन गरेका छन्। रोमी 16 अध्यायमा मात्र पावलले 26 जनाको नाम उच्चारण गरेका छन्। कलस्सी 4 अध्यायमा पावलले 10 जनाको नाम उच्चारण गरेका छन्। अनि प्रियहरू, आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, पावल नयाँ करारको प्रेरित, उनले नयाँ करारको सम्पूर्ण बाइबलको तीन भाग उनको हातबाट कोरिएको छ। उनले यसको महत्त्व बुझाउनका लागि उनले सयौँजनाको मानिसहरूको नाम परमेश्वरको वचनमा कोरेका छन्। पावलले देखाउन चाहेको कुरो चाहिँ हामीलाई एक अर्काको खाँचो कति छ, एक अर्काको महत्त्व कति छ। अनि आज म तपाईँहरू जो जो सेवकाई गरिराख्नु भएको छ, म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँहरू जो जो मण्डलीको अगुवा हुनुहुन्छ, म तपाईँलाई चुनौती दिन चाहन्छु। के तपाईँ आज पावलले जस्तै मानिसहरूको नाम लिन सक्नुहुन्छ? के तपाईँ पावलले जस्तै मेरो सेवकाईमा फलानु मान्छेको योगदान छ, मलाई मेरो सेवकाईमा फलानु मान्छेको खाँचो छ, मलाई फलानु मान्छेको खाँचो छ, या म मेरो आफ्नो घरको ढोका खोलेर फलानु मान्छेलाई बोलाएर सङ्गति गर्छु भन्ने सक्ने सामर्थ्य तपाईँमा छ? हामीलाई प्रियहरू, जति परमेश्वरको खाँचो छ, हामीलाई त्यति नै एक अर्काको खाँचो छ, सङ्गतिको खाँचो छ, मण्डलीको खाँचो छ। किनकि जब हामी एक हुन्छौँ प्रियहरू, हामीले परमेश्वरको उद्देश्य पुरा गर्न सक्छौँ। आदरणीय प्रेरित सामुएल तामाङलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँको युट्युब च्यानलमा उहाँले मेरो युट्युबको विषयमा उहाँका भ्युवर्सहरूलाई हेरिदिनको लागि अनुरोध गरी जुन सम्बोधन गरिदिनु भएको छ, म तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अन्तमा अबको केही समयपछि काठमाडौँमा नेपाली इसाई जगतमा पहिलो पटक मिडिया समिट हुँदैछ। उहाँहरूको लागि नि प्रार्थना गर्नुहोला र मिडिया समिट सफलताको लागि आर्थिक कुरा सहयोग गर्नुहोला र हामी सबैजना मिलेर फेरि एकतामा रहेर परमेश्वरले दिनुभएको आधुनिक मिडिया र टेक्नोलोजीबाट ईश्वरको राज्य विस्तार गर्नेछौँ, मानिसहरूलाई ख्रीष्टमा समर्पित गर्नेछौँ र परमेश्वरले प्रेम गर्नुभएको मण्डलीप्रति समर्पित भएर ठुलो गवाही यस संसारमा प्रकट गर्नेछौँ। परमेश्वरले यस युट्युब च्यानललाई आशीर्वाद देऊन्। र फेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया गरी यो युट्युब च्यानललाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको माया, प्रेम, वास्ता, फिक्रीको कारणले गर्दा हामी कटिबद्धताका साथ परमेश्वरको वचन प्रचार गर्नलाई समर्पित हुनेछौँ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन् र यो युट्युब च्यानल प्रसारण गर्नलाई अतुलनीय योगदान दिनुहुने भाइ नीलकमल र बहिनी सुसनलाई पनि हृदयदेखि धन्यवाद भन्दै आज तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।
धन्यवाद छ युट्युबर तथा दर्शकवृन्दहरूलाई, तपाईँले आफ्नो अमूल्य समय छुट्याई कार्यक्रम हेरिदिनु भएको लागि। र पुनः बिन्ती गर्न चाहन्छु, यहाँहरूले हाम्रो नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलाको लागि प्रतीक्षा गर्नुहोला। We will be back with another episode. Till then, may God bless you. जय मसीह, नमस्कार।